लागि म आमन्त्रित गर्दछु आदरणीय डा.हरिप्रसाद अधिकारी।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भवेत्। यो परम सौभाग्यको अवसर हामीले प्राप्त गरेका छौँ। यो पतञ्जलि पीठमा आएर हिजोदेखि नै हामी यस प्रकारको परमानन्दमा निमग्न छौँ। एक प्रकारले भन्नु हो भने ज्ञानमा गोता, ज्ञानको समुद्रमा चाहिँ गोता लगाइरहेका छौँ, पौरिरहेका छौँ भन्न सकिन्छ। र सर्वप्रथम यस संस्थाका संस्थापक योग ऋषि रामदेवजी एवं आयुर्वेद शिरोमणि बालकृष्णाचार्यजी, उहाँप्रति कृतज्ञता व्यक्त गर्दै सबैका तर्फबाट, क्योंकि उहाँहरूको यो प्रयत्न नभएको भएदेखि हामी यहाँ उपस्थित हुने अवसर प्राप्त गर्ने थिएनौँ र उहाँ दुवैप्रति र उहाँका समस्त सहयोगीहरूप्रति हामी कृतज्ञता व्यक्त गर्दछौँ ताली वादनको साथ। र यहाँ आदरणीय डाक्टर मोहन कार्कीज्यू, साध्वी देवादित्यज्यू एवं अरू जो पनि हाम्रा सहयोगीहरू हुनुहुन्छ, उहाँहरूप्रति पनि हामी कृतज्ञता व्यक्त गर्दछौँ। र हामी चारैपट्टिबाट यहाँ आएर हिजोदेखि नै यो अर्कै दुनियाँमा, यो हाम्रो एउटा यो दैनन्दिन धनचक्करको दुनियाँ छोडेर चाहिँ प्रातःकालदेखि नै यो आनन्दमा निमग्न भएर चाहिँ हामी रहेका छौँ। यो राम्रो क्षण हो, उत्तम क्षण हो जीवनको जस्तो अनुभव गरेको छु मैले। जबदेखि यो हाम्रो स्वाभिमान ट्रस्टको गठन भयो, जबदेखि पतञ्जलि पीठको स्थापना भयो, तबदेखि नै हामीलाई थाहा छ। हामी सबै जति पनि यहाँ वरिष्ठ व्यक्तिहरू छौँ, जसको उमेर अलि 50 भन्दा धेरै भएको छ, 40-50 भएको छ, उहाँहरूले देख्दा देख्दै, हामीले देख्दा देख्दै योग ऋषि रामदेवजीको उदय भएको हो, बालकृष्णजीको उदय भएको हो। हामी बनारसमा, सिक्किममा, सिलगढीमा हुँदा हुँदै हामीले अखबारहरूबाट जानिन्थ्यो। उहाँहरूले प्रारम्भ गरेदेखि नै हामीलाई थाहा छ र हामी चासो दिएर त्यसको अवलोकन, श्रवण, मनन, चिन्तन गरिराखेका थियौँ र आनन्द प्राप्त गरिराखेका थियौँ। त्यो रामलीला मैदानको काण्डको पनि पुरा हामी द्रष्टा छौँ। म द्रष्टा छु, हजुरहरू पनि हुनुहुन्छ होला धेरैजनाहरू, जसमा ठुलो घटना भएको थियो रामलीला मैदान दिल्लीमा चाहिँ। त्यस पछाडि अझै यो संस्थाको उदय हुँदै गयो र धेरै राम्रो प्रकारले जबदेखि हाम्रो स्वाभिमान बन्यो तबदेखि हामी यसमा जोडिराखेका छौँ र काम गरिराखेका छौँ। यसमा जो जो हामी आएका छौँ, यसमा धेरैजना व्यक्तिहरू, कोही अध्यापक, कोही प्रोफेसर, कोही सचिव, यस्ता विशिष्ट व्यक्तिहरू हुनुहुन्छ। माताजीहरूमा पनि यो आवाज जाँदैन होला अलिक, होइन?
बोल्नुहोस्, आछ आछ आछ, बोल्नुहोस्, बिल्कुल सुनिया छ।
त्यस्तै माताजीहरूमा पनि अनुभवी व्यक्तित्वहरू हुनुहुन्छ। र यहाँ हिजोदेखि हामी बसेर श्रवण गरिराखेका छौँ र हामीले पनि जिन्दगीभरि आजसम्म चाहिँ धेरै प्रवचनहरू, व्याख्यानहरू, उपदेशहरू गर्दै आइयो। अनेक मुखहरू भए पनि प्रतिपाद्य विषय जो बोलिने कुरा हुन्छ त्यो हाम्रो सनातनी वैदिकहरूको एउटै नै हुन्छ। जसले बोले पनि त्यो एउटै विषय आउँछ। त्यसकारणले कहिले हजुरले बोल्ने, कहिले हामीले बोल्ने, पालो पालोसँग बोल्ने, कहिले सुन्ने पनि अभ्यास गर्नुपर्छ। र बडो आनन्द, म नि आफू पनि एउटा चाहिँ 34 वर्ष सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयमा तुलनात्मक धर्म दर्शन विद्या विभागमा चाहिँ अध्यापकको रूपमा, प्रोफेसरको रूपमा अध्यापन गरेर यो निवृत्ति हुने कगारमा म पुगेको छु। सिक्किममा पनि मैले 4-5 वर्ष अध्यापन काम गरिसकेको छ। भण्डारीजी हुँदैखेरि 1977 देखि 1987 देखि 90 सम्म म सिक्किमको रुमतेकमा थिएँ, सेडामा गुम्पामा। त्यसको पहिलो संस्कृत शिक्षक म नै हो। त्यहाँ संस्कृत सुरु भयो र सर्वप्रथम संस्कृत पढाउन थालेको मैले। र यस प्रकारले लगभग 37-38 वर्ष चाहिँ यो औपचारिक शिक्षा दिँदा दिँदै आफ्नो बितिसक्यो र अनौपचारिक शिक्षा दिन थालेको अझै पहिला 83 देखि नै मैले विद्यार्थीहरूलाई संस्कृत सिकाउन, यसो भाषाको ज्ञान गराउन थालेको हो। त्यो आजसम्म पनि लगातार रूपमा चलिराखेको छ। सन् 83 देखि त्यो 40 वर्ष पनि नागिसक्यो त्यसले। तथापि यो अर्काको सुन्दाखेरि चाहिँ आफूलाई विद्यार्थी भएको अनुभव हुँदो रहेछ। हिजोदेखि हामीले यहाँ सुन्दाखेरि बडो आनन्द आउँछ। कहिले कहिले चाहिँ धेरैवटा गल्तीहरू पनि आफूले गरिराखेका हुन्छन् र अर्काले भन्दाखेरि चाहिँ यसो केही गल्ती सुधार्ने पनि अवसर आउला कि जस्तो अनुभव पनि बीचबीचमा हुँदो रहेछ। र बडो मिठो अनुभव चाहिँ हिजोदेखि प्राप्त गरिराखेका छ। र आज अलिकति बोल्ने अवसर पनि प्राप्त भयो र म एक दुई कुरा राख्न चाहन्छु। यहाँ हिन्दीमा पढाउँदा पढाउँदै जीवन बित्यो, तथापि नेपालीमा म भन्न गइराखेको छु। र अहिलेको अन्तिमको प्रसङ्ग लिएर म अलिकति एक दुईवटा र एउटा कुरा म भन्न चाहन्छु। हजुरहरूले, हामीहरूले सबैले खुसी हुनुपर्छ। म चाहिँ एउटा हजुरहरूको बिचबाट आएर यहाँ बोल्दैछु। आजसम्म चाहिँ हामी यहाँ पतञ्जलिका व्यक्तिहरूको सुन्दै थियौँ भने हामी चाहिँ कार्यकर्ताहरू जो प्रशिक्षण प्राप्त गर्न आएका व्यक्तिहरूको बिचबाट एउटा कार्यकर्ता उठेर आज बोल्दैछ। यस्तै यस्ता कार्यकर्ता अरूहरू पनि हुनुहुन्छ, अरूहरू पनि बोल्नुहुनेछ आज। भनेपछि म बोलेको चाहिँ यो हजुरहरूको प्रतिनिधि बोलेको हो। र यो अन्तिमको प्रसङ्ग अहिले जो हाम्रो बहिनीले भनेर जानुभयो त्यो प्रसङ्गलाई म अलिकति लिएर कुरा गर्छु। अनि महापुरुषहरूको बारेमा मेरो भन्नु छ। मनुस्मृतिको कुरा लिएर उहाँले अहिले मांस भक्षणको कुरा गर्दै हुनुहुन्थ्यो। अलिकति गहिरो कुरा म पनि भन्नेवाला छु। न कृत्वा प्राणिनाम हिंसां मांसमुत्पद्यते क्वचित् न च प्राणी वध स्वर्गीय तस्मान् मांसम विवर्जयेत्। यो चाहिँ हजुरको लेखेको छ मनुस्मृतिमा। प्राणीहरूको हिंसा नगरिकन मांसको उत्पत्ति हुँदैन। प्राणीको हिंसा गर्नलाई राम्रो कुरो मानिँदैन। त्यस कारणले चाहिँ मांस भक्षण नगर्नु, किनभने मांसको उत्पत्तिको पछाडि चाहिँ कुनै हिंसा भएको हुन्छ। एउटा प्रसङ्ग यो बुझ्नुपर्छ हामीहरूले, त्यो मांस हिंसा नभइकन आएको हुँदैन र हिंसा गर्नु चाहिँ हाम्रो सिद्धान्तमा उचित छैन। त्यस कारणले मांस भक्षणबाट हामीले चाहिँ दूर रहनुपर्छ, विवर्जयेत, यो मनु महाराजले भनेको। म सिक्किम बस्दाखेरि त्यति बेला चाहिँ, यति बेला त हेर्नुहोस् प्रगति भएको छ ठुलो कुरो। पूज्य दलाई लामाजी, पूज्य कर्मापाज्यूले पनि यो सारा कुरा बुझेर चाहिँ लगभग 10-20 वर्ष पहिला आफ्ना गुम्बाहरूमा चाहिँ मांस भक्षणमाथि प्रतिबन्ध लगाइदिनु भएको छ। यो हजुरहरूलाई थाहा छ होला। रुमतेकमा पनि यति बेला चाहिँ त्यो मांस भक्षणको वैधानिक नियम छैन। त्यहाँ लामाहरूले चाहिँ ल्याएर मांस भक्षण गर्न छोडेका छन्। तर म बसेको बेला चाहिँ त्यहाँ मांस भक्षण चल्थ्यो। त्यति बेला त्यो निषेध भएको थिएन। गान्तोकबाट किनेर ल्याउने चल्ने।
या कुनै दिन शनिबार या बुधबार कुनै दिन चल्थ्यो। अब त्यो रुम्तेकको लामाहरू 400-500 लामालाई मांस ल्याउँदाखेरि 2-3 मनै ल्याउनु पर्ने होला। एउटा बुद्ध भन्ने मेरो चेलो लामा थियो तामाङ, त्यो अलिक मसँग धेरै टाँसिएर चाहिँ यस्तो पढ्ने गर्यो। अनि कुरो गर्दै गर्दा यो मांसको विषयमा चर्चा गर्दा मैले सम्झाएँ। यस कारणले यो श्लोक बताएर उसलाई मैले भनेको थिएँ त्यति बेला, मांस छोड्ने कुरा अहिंसा परमो धर्म भनेर त बुद्धले पनि भनेको हो, उपदेशको बुद्धको मूल सूत्र हो अहिंसा परमो धर्म, यसमा हिंसा छ। यो गान्तोकमा जसले चाहिँ मांस बेचेर ल्याउँछ उसले चाहिँ सोध्छ कि यो फलाना दिन चाहिँ रुम्तेकमा यति किलो मांस जान्छ, 50 किलो 60 किलो भनेर सोचेर त्यसले गएर त्यहाँ हिंसा गरेर ल्याएर चाहिँ दोकान थाप्छ। त्यो किनेर ल्याएर चाहिँ रुम्तेकमा बनाइन्छ भनेपछि त्यो विचार गर्नुहोस्, पछाडि हिंसा चाहिँ त्यसमा छ तपाईँको। त्यो रुम्तेकलाई सोचेर त्यसले ल्याएको हुन्छ र त्यो आउँछ त्यहाँ। त्यो हाम्रो लामा बिचरालाई चाहिँ घैँटामा घाम लागेर त्यसले मांस छोडिदियो। रुम्तेकको कुरामा हजुरलाई भन्छु, साँच्चैको सत्य कुरा हो भने यो कुरो म आज छोड्नु पर्यो। यो जुन दिन बुधबार यो त्यसमा बन्थ्यो उनीहरूको, र बुधबारको दिन उसले आफ्नो मेसको भोजन छोडेर मेरा कमरामा आएर भोजन गर्थ्यो र त्यति बेला म एक्लै पनि थिएँ र एक पावा जति चाहिँ घिउ लिएर आउँथ्यो उसले र अनि त्यहाँबाट पुडी बनाएर हामी खान्थ्यौँ। यो सालौँ हाम्रो चाहिँ चल्यो। एउटा बुद्धले चाहिँ त्यो लामाले मांस छोडेको कथा छ यो आजको श्लोकलाई लिएर, पहिलो कुरो। अर्को कुरो, भगवानको कृपाले 2015मा म सिडनी गएको थिएँ। सिडनीमा गीता प्रवचनको लागि बोलाएको थियो र 3 दिनको गीताको व्याख्यान सिडनीमा गर्ने अवसर प्राप्त गरेको थियो। 6-6 घन्टाको 3 दिन गरेर गीता सकियो, 18 अध्याय, 6 3 18। त्यसैमा बोल्दा बोल्दै एउटा प्रसङ्ग आयो यो मांसको, अनि त्यहाँबाट त्यो मांसको कुरो गरियो। त्यसमा चाहिँ 4-5 जना ती उहाँका गोराहरू पनि बसेका थिए, नेपालीमै व्याख्यान भइरहेको थियो। अनि लु गुरुजी यो चाहिँ यहाँ बसेका छन् एक दुईजना, यिनीहरूलाई सम्झिने गरी बताउनु पर्यो भने टुटी फुटी मैले अङ्ग्रेजीमा पनि मिलाएर चाहिँ यो श्लोकको चाहिँ अर्थ बताइदिएँ, नाकृत्वा प्राणिनाम हिंसाम भन्ने चाहिँ। अनि त्यो तिनीहरूलाई शाब्द बोध भयो र त्यो अङ्ग्रेज चाहिँ जुरुक्क उठेर चाहिँ केटो चाहिँ लु मैले आजदेखि मांस भक्षण छोडेँ भनेर हात उठाएर चाहिँ त्यसले त्यहाँ प्रतिज्ञा गर्यो। त्यो भिडमा लगभग 300 व्यक्तिको बिचमा यो सिडनीको कथा हो। अङ्ग्रेजले एउटा श्लोक सुन्दैखेरि यो हिंसा कसरी हुँदो रहेछ यो मांसको पछाडि र पर्यावरणको पछाडि भन्ने कुरो बुझेर तत्काल उनीहरूको पनि पति पत्नीमा चाहिँ पत्नी चाहिँ शाकाहारी रहेछ, पति मात्रै मांसाहारी रहेछ र झगडा सगडा चाहिँ चल्दै रहेछ पहिलेदेखि। र त्यस दिनदेखि त्यस्तो समाजमा सुन्ने बित्तिकै उसले चाहिँ त्यो मांस भक्षण त्याग्यो। 2 पोइन्ट। एउटा अलिकति अर्को दुःख लाग्ने कुरो गरेर म प्रसङ्ग अगाडि बढाउँछु। डाक्टर मोहनजी हजुर पनि हुनुहुन्छ साक्षी त्यसमा, हामी सबै छौँ, कसैले नराम्रो नमान्नु, किनभने म पनि त्यसै त्यहीँको मान्छे हो, म कोही टाढाको होइन, अधिकारी हो र पहिले देवाली गर्ने खानदान हो। आज चाहिँ बचपनैदेखि मांस छोडेको हो, वैष्णव दीक्षामा दीक्षित भएदेखि, तर त्योभन्दा पहिले हाम्रा खानदानहरूले देवाली गरिआएका हुन् र आज पनि नेपालमा जहाँ अधिकारीहरू छन् देवाली गरिराखेका छन्। एउटा एउटा बाख्रो लिएर चाहिँ त्यहाँ जाने परम्परा खानदान त त्यही हो। त्यस कारणले तर आज धेरै जस्तो सन्तानहरूले त्यो मांस भक्षण छोडिसकेका छन्। र पोइन्ट चाहिँ दार्जिलिङको छ, जहाँ अहिले डाक्टर मोहनजीले भन्नुभयो हाम्रो गौरव अवार्डले यो एउटा सामान्य व्यक्तिको सम्मान भएको थियो। त्यही ठाउँमा चाहिँ 3 दिनको कार्यक्रम भएको थियो र अन्तिम दिनको भोजमा विमल गुरुङजी जो जीटीए को अध्यक्ष हुनुहुन्थ्यो उहाँले भोज दिनुभएको थियो। भोज दिँदाखेरि दुई प्रकारको भोज थियो। अब उहाँले खुसीमा चाहिँ होइन ठुलो सभा, योभन्दा पनि सङ्ख्या धेरै, र भोजमा चाहिँ शाकाहारीको साथसाथमा मांसाहारको पनि व्यवस्था थियो। भोजमा मान्छे चाहिँ हामीहरू नै हौँ है, यस्ता पनि धेरैजना हुनुहुन्छ होला। अब हामी चाहिँ एकजना कटुवाल सर हुनुहुन्थ्यो, यति बेला आज आउनु भएन, सिलगढीबाट कहिले कहिले फोन गर्नुहुन्छ मलाई, आइएएस हुनुहुन्छ हाम्रो नेपालीको आइएएस। उहाँ यहाँ हाम्रो जस्तो प्रधान सर एकदम 6 फुट 6.5 फुटको हुनुहुन्छ, त्यस्तै हाम्रो कटुवाल सर पनि हुनुहुन्छ, अग्लो चाहिँ हजुरले देख्नु भएको होला। अनि अब हामी चाहिँ शाकाहारी 4-5 जना, हाम्रो घलेजी बनारसको एउटा छात्र मसँग थिए, म 4-5 जना थियौँ, हामी शाकाहारी हौँ भन्यौँ। भोजनको समयमा जाँदाखेरि भोजन चल्दै रहेछ, यहाँ जस्तै भोजनको लाइन लाग्छ नि त्यसरी भिडभाड, अब उहाँ योभन्दा 4 गुणा भिड। अनि त्यो अब पुरा त्यही जहाँ मांसाहार छ त्यसैमा भिड छ पुरा टोटल, योगीहरूको भिड त त्यहाँ पो छ। अनि अब हामी त त्यहाँ एकखेप झुकिएर घुसियो, त्यहाँबाट निक्लेर बाहिर भाग्यो, कहीँ केही व्यवस्था छैन, शाकाहारको त कहीँ केही उपाय छैन। त्यति बेलै विमल गुरुङजी घुम्दै घुम्दै आउनुभयो, सर खोइ हाम्रो व्यवस्था कतै छ, ए म गर्छु व्यवस्था भनेर आत्तिएर यताउति आउनुभयो। एउटा काला कुम्रामा अँध्यारो अँध्यारो रहेछ, त्यसैमा घुसाउनु भयो हामीलाई। कटवाल सर, घले सर, हामीहरू 6-7 जना जोडजाड गरेर चाहिँ त्यो 400-500 जनामा हामी शाकाहारी भएर कसो कसो गरेर लाग्छ, भोजन पनि त्यतैबाट आयो हाम्रो पनि आउनु चाहिँ। शङ्का चाहिँ त्यस्तै लाग्दैछ, अब भोकै लागेको थियो, हामी त्यहाँ बसियो भोजन गर्न। अब त्यो भोजन सोजन कताबाट आयो आउन चाहिँ शङ्का भयो, त्यतैबाट ल्याएर चाहिँ। अनि अब दिमाग उड गया, विचार गरौँ कि हामी योगीहरूको हालत यस्तो छ। अब त्यो त दार्जिलिङ हो भनेर अलिअलि हामीहरूले मन मार्दा पनि चारैपट्टिबाट जुटिएका थिए त्यहाँ पनि छन चाहिँ नि। अब दार्जिलिङकै मात्रै मान्छे भएदेखि अलिक हिल एरियाको कुरा हो भन्नुहुन्थ्यो, तर त्यसमा हामीहरू चारैपट्टिबाट जुटेका थियौँ। भनेपछि हाम्रो स्थिति चाहिँ त्यो छ, कन्डिसन चाहिँ सही सही चाहिँ सत्यता चाहिँ त्यो हो, त्यो एउटा नाङ्गो चित्र चाहिँ त्यो उपस्थित गरियो। तर त्यसलाई हामीले अलिअलि सुधार्नुपर्छ। सुधार्न चाहिँ नाकृत्वा प्राणिनाम हिंसा मांसमुत्पद्यते क्वचित न च प्राणी वध स्वर्गीय तस्मान मांसम विवर्जयेत। यो एउटा पोइन्ट, यो सान्दर्भिक कुरा आएकोले मैले निवेदन गरेँ। र दलाई लामाजी र कर्मापाजी एउटा बौद्ध परम्परामा पुरा चलिआएको, खुलेआम चल्थ्यो उहाँहरूको परम्परामा। उहाँहरूले पनि आजको जमानामा चाहिँ सङ्कोच गरेर चाहिँ त्यसलाई प्रतिबन्धित गरेर आज पुरा लामाहरू शाकाहारी छन् र मसँग धेरै लामाहरू पनि जोडिएका छन् र उहाँहरू पुरा शाकाहारी भएर घुमेका छन् भने हामीहरूले अलिकति त्यतापट्टि पुरा ध्यान दिनुपर्छ। यो एउटा पोइन्टको एउटा यहाँ निवेदन गर्दै म अगाडि एक दुईटा कुरा भन्न चाहन्छु। हाम्रो जो परम्परा छ, यो हिमवत खण्डको परम्परा, नेपाली परम्परा, गोर्खाली परम्परा, यो महान परम्परा हो। नेपाली हौँ विदित जगका सुर हामी लडाका, जानेका छौँ समर बिचमा शक्तिको बोल्न भाका, हामीले ठाडो गर्न अरूकै आजसम्म पताका, पोख्यौँ धेरै रगत अब त खुल्लगो बल्ल आँखा। यी कविहरूका उक्तिहरू हुन्। मान्धाता र भगीरथ ध्रुवनल प्रहलाद कुन्ती सुत विश्वामित्र वशिष्ठ लोमस मनु श्री शन्तनु कश्यप कालिदास अशोक भोज तुलसी दास प्रतापादिक कर्मैले अजति अजम्बरी सरी छन् नामले जीवित। भनेपछि यहाँ हाम्रो एकजना बन्जाडेजी हुनुहुन्छ, मेरठबाट आएको, अहिले कतै बस्नु भएको छ। उहाँले लेख्नु भएको छ एउटा ग्रन्थ पाणिनीजीको इतिहास। जो पाणिनीजी भनेपछि जसमा संस्कृत टिकेको छ, पुरा संस्कृत भाषा आजको जो छ,
उहाँले भन्नुभयो हजुरले दिनुहोस्,
यहाँ लगेर दिनु।
आज ए हेर्नुहोस्, तुरन्तै उपहार पाइयो।
यो हजुरको लागि मैले एउटा पुस्तक।
ए लो, बहुत बहुत धन्यवाद छ उहाँलाई। यो यहाँले चाहिँ पाणिनी क्षेत्र यहाँ भन्ने बित्तिकै यहाँ आयो। यहाँ हेर्न सक्नुहुन्छ यो पाणिनी भनेको के हो भन्दाखेरि पाणिनी गुरुकुल, यो पतञ्जलि पुरा टिकेको छ पाणिनीमा। पाणिनी पद्धति यहाँ चल्छ। पाणिनी नभए पुरा संस्कृतको कल्पना गर्न सकिँदैन हामीहरूले। पाणिनीलाई के भन्छन्, संस्कृत भाषालाई के भनिन्छ भन्दाखेरि एउटा म हिन्दीमा श्लोक सुनाउँछु हजुरहरूलाई। है कौन भाषा यौ अमर व्युत्पत्ति रूपी प्राण से। विचार गर्नु है प्रधान साहब, विचार गर्नु। है कौन भाषा यौ अमर व्युत्पत्ति रूपी प्राण से, है अन्य भाषा शब्द उसके सामने म्रियमाण से। संस्कृतका सामने अरू भाषा राखिदिँदाखेरि पिलिक पिलिक गरेर मर्न आँटेका जस्ता देखिन्छन् अरे क्या। अरू भाषाका शब्दहरू चाहिँ संस्कृत भाषाको शब्दको छेउमा राख्दाखेरि के हालत हुन्छ भन्दाखेरि आइसियुमा बसेका जस्ता देखिन्छन्। है अन्य भाषा शब्द उसके सामने म्रियमाण से, पाणिनि सदृश वैयाकरण संसार भर में कौन है, इस प्रश्न का सर्वत्र उत्तर उत्तरोत्तर मौन है। मौन है भन्दाखेरि उत्तर उत्तर मौन है, कसैले जवाब दिन सक्दैन भनेपछि त्यो पाणिनी कहाँका अरे भन्दाखेरि नेपालका, हिमवत खण्डका भनेपछि विचार गर्नु। अनि अर्को कुरो भगवान बुद्ध कहाँका आए भनेर त कुरा गर्नै परेन, त्यो त संसारमा जग प्रसिद्ध छ। अलिअलि बदमासी सदमासी बिचबिचमा हुँदै थियो कता कता कहाँ कहाँ होइन। सिद्धार्थ नगरमा बुद्ध निकाल्ने के गर्ने धेरै कन्फ्युजन भएर माननीय मोदीजीले गएर काठमाडौँमा गएर क्लियर गर्नुभयो कि भगवान बुद्धको जन्मस्थलीमा आएको हो भनेर चाहिँ उहाँ चाहिँ स्पष्ट पार्नु भएको छ होइन। भनेपछि त्यो नेपाल जो छ हिमवत खण्ड भगवान बुद्धको पनि जन्मस्थली हो। भगवान बुद्ध भनेको के हो? साधारण चिज होइन। भगवान बुद्ध भनेको बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, संघम शरणम गच्छामि। एउटा कुनै व्यक्तिले, यहाँका व्यक्तिहरू पनि हुनुहुन्छ, जस्तै आचार्य ऋषिजी, बालकृष्णाचार्यजी पनि व्यक्तिबाटै सुरु भएर आज यो वैभव देखिँदैछ। आजको जमानामा विकसित जमानामा हो यो चाहिँ। तर त्यति बेला 600 ईसा पूर्वमा बुद्ध एउटा व्यक्तिले चाहिँ उहाँ लुम्बिनीबाट निक्लिएर चाहिँ यो भारत घुमेर उहाँको सिद्धान्तले सारा संसारलाई प्रभाव पारेको छ। सारा संसार जहाँ जहाँ बुद्ध दर्शन गर्यो त्यहाँ त्यहाँ पुरा खर्ल्यापै देशै बुद्धिस्ट भयो। कुनै डलर खर्च गरेर भएको होइन, त्यो कुनै प्रलोभन दिएर भएको होइन, कुनै पोलिसीले होइन, कुनै माया मोहले होइन, क्वालिटीले, बुद्ध दर्शनको विशेषताले थाइल्यान्ड, जापान, कोरिया जति पनि त्यति बेलाका देशहरू थिए, श्रीलङ्का, यी सबै टोटल तिब्बत बुद्धिस्ट छोडेर अर्को कुनै एउटा पनि मान्छे नभेटिने स्थितिमा पुगेका थिए देशहरू। यो हो बुद्ध भनेको। यो बुद्धको जन्मस्थली हिमवत खण्ड, त्यसमा जोडिएका हामी यी गोर्खाली नेपालीहरू हुन्। एउटा दार्जिलिङमा चाहिँ हाम्रो सिक्किमको मुख्यमन्त्री पवन कुमार चामलिङ तत्कालीन उहाँले गरेको दार्जिलिङको व्याख्यान मलाई स्मरण भयो, म सुनाउन चाहन्छु। अघि यहाँ हाम्रो कुरा गर्दै हुनुहुन्थ्यो लखनऊको सरले, बडो उत्साही सर हुनुहुँदो रहेछ, 76 वर्षको हाम्रो। र यो हाम्रो प्रश्न उठ्छ भारतमा घुम्दाखेरि यताउति नाम थर को भन्दा आप कौन है? हरिप्रसाद अधिकारी। अच्छा, आप तो नेपाल से आए होंगे ना अधिकारी जी के नेपाल, चाहे घोटिएर मर्नुहोस् चाहे जे गर्नुहोस्, अन्तिममा नेपालले पिण्ड छोड्नेवाला छैन तपाईँ। म यो पहिला पहिला नहीं है, मैं नेपाल से नहीं आया भुटान से भन्ने भन्थेँ क्या पहिला पहिला। म अन्तिममा काबु भएर भन्न छोडेँ त्यहाँबाट। तर अब कति भन्ने होइन, मना गर्दै गर्दै मना गर्दै गर्दै जहाँ पनि भयो एउटा नेता भेटियो पटनाको पासवान चाहिँ जो कार्यक्रम मेरो थियो, अनि बोलाएको लो सर आइए, आप कौन बोल रहे हैं? हरिप्रसाद। अच्छा अच्छा अच्छा, आप नेपाल के हैं? हाँ जी हम नेपाल के हैं। अब के भन्ने, कति मना गर्ने भनेपछि हामीले त्यो मना गर्दाखेरि मना गरिनेवाला छैन, त्यो दिमागमा डिएनएमा घुसेको छ। र अब हामी सानातिना व्यक्तिको कुरा छोडिदिनुहोस्, पवन कुमार चामलिङ भनेको मुख्यमन्त्री हो।
मुख्यमन्त्रीले के भने भने कहीँ गए पनि अच्छा आप भी तो नेपाल गए होंगे। अब मुख्यमन्त्री छ सिक्किम स्टेटको, नहीं हम तो सिक्किम के ही है ना, नहीं कभी न कभी तो आए होंगे ना नेपाल से। तो अनि त्यसो भन्दाखेरि मैले के उत्तर दिएँ भनेर पवन कुमार चामलिङले भन्नुभयो भने, अच्छा वो जो भगवान बुद्ध जब आए थे तो उन्हीं के साथ में हम लोग आए थे। क्या बात है,
जय हो, जय हो, जय हो, जय हो।
ये हम लोग जो है भगवान बुद्ध के साथ में आए हैं, ऐसा जो है यो व्याख्यान चाहिँ हजुरको दार्जिलिङमा भएको थियो। डाक्टर मोहन कार्कीजीलाई थाहा छ, यो कसैलाई थाहा छ भने यो भगवानको कृपाले मलाई स्मरण भयो। भनेपछि बुद्धसँगमा हामी आएको भनेपछि यो दिमागको किरालाई हामीहरूले चाहिँ जो हटाउन सकिँदैन। तर के अरे जो आँटिलो छ उसलाई सबै स्वदेश। हाम्रो गुणरत्नमालामा भनेको छ, जो आँट कुन आफ्नो देश अनि कुन छ पुरानो देश, जो आँटिलो छ उसलाई सबै स्वदेश। उत्साह जागर पराक्रमले डटेर जहाँ गयो वहीँ लडी भिडी खान्छ वीर। वीर मान्छेलाई जहाँ गयो उही आफ्नो देश हुन्छ, उही आफ्नो स्वदेश हुन्छ। डरपोकलाई काहीँ केही हुँदैन। डरपोक नेपालबाट पनि भाग्छ, डरपोकलाई विराटनगरबाट भगाइदिइराखेका छन् मान्छेहरू। त्यसले मधेसीको आन्दोलन चलेको छ नेपालमा, चलेको थियो पहिला भनौँ न, यति बेला अलि शान्त छ। ढुङ्गा हाना हान भएर चाहिँ विराटनगर सहरबाट हाम्रा नेपाली दाजुभाइहरूले, अधिकारी बन्धुहरूले सहरबाट घर छोडेर गाउँ गाउँमा घर बनाइराखेका छन् विराटनगरमा। भनेपछि भाग्ने त उहीँ भागिराखेका छन्। नेपालबाट नेपाली भागेपछि अब कहाँ जाने? त्यस कारणले यो जो भारतवर्ष हो यो सबैको हो, हामी यहाँका हौँ। यो राष्ट्रिय जो विभाग छ देशको, यो पछाडि भएको हो। यो नेपाल राष्ट्र जो छ, नेपाल देश, यो पहिलादेखि नै जब यहाँ अनेक प्रकारका विपत्तिहरू आउँथे, यहाँ मुगलको आक्रमण भयो, यहाँ अंग्रेजहरूको आक्रमण भयो, त्यति बेला पनि आफ्नो अस्तित्व राखेर बसेको नेपाल देश हो। र नेपालीहरू अनादिकालदेखि यो भारतवर्ष र नेपालमा बराबरी रूपमा चाहिँ बसिआएका हुन्, खुला रूपमा बसेर आएका हुन्। यो सीमा विवाद त, यो सीमा विभाजन त हाम्रा पिताजीका लगभग लगभग 100 वर्षभन्दा पहिला यो तपाईँको कागजपत्र जमिनको कसैको पासमा केही पनि थिएन। विचार गर्नुहोस्, मभन्दा सिनियर व्यक्तिहरू यहाँ बस्नु भएको छ तपाईँहरू। 100 वर्षभन्दा पहिलाको कागजपत्र यति बेला बिहारमा अहिले कागजपत्र खोजिँदैछ मान्छेको, जमिनको मूल्याङ्कनहरू के के हुँदैछ, मान्छेसँग कागजपत्रै छैन। कुदै छन् बनारसमा भएका जता बिहारी भाइहरू चाहिँ बिहार कुदेर छन्, अहिले चाहिँ मुआयना भइरहेको छ। भनेपछि कागजपत्रको भरोसामा हुँदैन, यो आफ्नो दिलमा हुन्छ देश भनेको। र हामी उहाँ हिमालमा बसेर भए पनि गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु भन्ने जात हो हाम्रो। हाम्रो यो वंश परम्परा यस्तो हो। भुटानमा मेरो चाहिँ यज्ञोपवीत संस्कार भएको भुटानमा, अनि उहाँ भुटानमा यज्ञोपवीत संस्कार हुँदाखेरि दुर्गम काश्मीर हो देश, दुर्गमश्च हिमालय, एउटा देशान्तर भन्ने भिक्षा दिने आउँछ यज्ञोपवीतमा जनाइ गर्दाखेरि। त्यसमा चाहिँ एउटा बिचमा भाग्ने एउटा सिलसिला चल्छ। अनि त्यसमा चाहिँ त्यो आमा बाबुले सम्झाउँछन् छोरालाई चाहिँ, जो छोरो भन्छ म काशी जान्छु पढ्न भन्छ, त्यति बेलै काशी सुनिएको मैले, त्यो काशी घुसेर अनि त्यहाँबाट काशी जान्छु, साँच्चै नै पछाडि काशी आयो। दुई साल पछाडि म भागी गएँ साँच्चै नै, त्यहाँ नाटक गरेर भगाइदिए। त्यो के टेक्निक राखेको पुर्खाहरूले हेर्नुहोस् त। म त यी सबै पुर्खाहरूलाई प्रणाम गर्न चाहन्छु। त्यस्तो त्यो देशान्तरको व्यवस्था, त्यो काशी त्यो यज्ञोपवीतमा नसुनाइदिएको भए यो काशी घुस्ने थिएन र काशी भाग्ने चाहिँ मेरो परम्परा त्यो एउटा सिलसिला चल्ने थिएन हेर्नुहोस्। अनि त्यसमा के आउँछ भने दुर्ग आमा बाबुले सम्झाउँछन्, दुर्गम कश्मीर हो देश, दुर्गमश्च हिमालय, दुर्गम गुरु सेवा च देश देशे च दुर्गम, त्यस कारणले तिमी नजाऊ, काशी नजाऊ, यी गुरुकुलमा पढ, यस्तो गरेर सम्झाउँछ। होइन म त काशी जान्छु भनेर टेर्दै टेर्दैन त्यहाँबाट चाहिँ भाग्नुपर्छ। त्यहाँबाट भागियो, त्यहाँबाट डाँडातिर बल्ल बल्ल अब कुनै कुनै चाहिँ मजाले भागिदिन्छन्, त्यसमा पनि खोलो चाहिँ तर्नु हुँदैन भनेर सिकाइदिएको हुन्छ। बल्ल डाँडासम्म कुदियो, बल्ल बल्ल त्यो दाईहरू गएर फर्काएर ल्याए। अनि तर काशी त घुसिगयो। अनि त्यहाँबाट 2 साल पछाडि लु म काशी जाने भन्दाखेरि जान दिँदैन, गाई कसले हेर्छ, भैँसी कसले हेर्छ। त्यहाँबाट भागेर म हिँडेको हो भगवानको कृपाले। हजुरलाई म निवेदन गरेर सुनाउँछु। अनि तल कोक्राझार आइपुग्यो, ट्रेन त आयो, पहिलो बाजी ट्रेन देखियो, कता चढ्ने के चढ्ने, 40 रुपियाँ भाडा लाग्यो। अनि त्यसमा चढिएछ गलत डब्बामा, करायो मर्ने गरी टिटीले कराउँछ, भाषा बुझेको भाषा बुझेको टिटीले गाली गर्दो रहेछ, आफू बुझिँदैन। त्यसरी काशी आइपुग्यो। 75-76 को कुरा गर्दैछु हजुरहरूलाई। भनेपछि बनारस आइपुगेर अनि त्यहाँ बाबा विश्वनाथको कृपाले अध्ययन गर्दा गर्दै गर्दा गर्दै ती पढेर फेरि ती चाहिँ जो विश्वविद्यालयमा सेवा गर्ने अवसर प्राप्त गरियो। सबैभन्दा पहिले त्यो सिक्किमको के अरे रुङतेपको सेडामा यहाँको भाइस चान्सलरले नै पठाएको, भाइस चान्सलरले गएर उहाँ उद्घाटन गरेर आए। अनि त्यहाँबाट एउटा चाहिँ टिचर पठाइदिनु भनेछन्। अनि त्यति बेला म अलि त्यहाँ फेमस थिएँ। अनि अच्छा वो आपके तरफ जो है ना उधर, अब तो नेपाल वाले त छोड्ने वाला छैन। वो आपके तरफ जो है ना वो खुला है, उसमें जाइए। अनि गएर चाहिँ पढाइयो। यो बडा विचित्र बिमारी हजुरलाई म भन्छु, यहाँसम्मको बिमारी छ यो। यहाँको यो के अरे उत्तराखण्डको जो यो शिक्षा मन्त्री आएका थिए नि हाम्रो यो
रमेश
रमेश पोखरियाल। अनि त्यहाँ हाम्रा साथीहरूले भन्थे, अरे अधिकारीजी वो पोखरियाल तो आपैका तरफ का है ना, शिक्षा मन्त्री आपका आ गया है। अब भयो। अनि अब त्यो उताबाट मणिपुरबाट कोही आयो, कोही उताबाट आयो, अब त्यो तिब्बतीहरू आयो भने पनि त्यो पनि नेपाली, तिब्बती परेसान छन् भारतमा। अब हम तो तिब्बती शरणार्थी हो भन्छन्, तर नेपाली, त्यसलाई पनि नेपालीमा लागिरहेछ। अनि अब भनेपछि आफूले चाहिँ मना गर्न छोडिएको छ अन्तिममा गएर। अनि यो अन्तिममा अब हाम्रो स्वाभिमान आएको छ होइन। र त्यस कारण यी सारा परिस्थितिका कुरा हुन्, हामीले बुझ्नुपर्छ यसलाई। र एउटा कुरो पाणिनीको मैले हजुरहरूलाई सुनाएँ। पाणिनी जस्तो महत्त्वपूर्ण व्यक्ति हाम्रो भारतीय वाङ्मयमै खोज्नलाई मुस्किल पर्छ। र अर्को आयो व्यासजीको नाम।
व्यासजीको नाम के थियो?
हाम्रो व्यास सत्यवती सुत, यो वेद व्यास जो छ उनको नामै व्यास पढो। यहाँ उहाँले बडो राम्रो प्रश्न गर्नुभयो, व्यासजीको नाम के थियो भन्ने। यो व्यासजीको नाम चाहिँ उनको काम गर्दाखेरि, कामैले गर्दाखेरि उनको नामै व्यास परो। र पुराना जमानामा एउटा यो जातिवाद नै करना क्या करना भन्ने पनि हिजो हामीहरूले यहाँ सुन्यो नि होइन। हिजो दिवादितीजीले भन्नुभयो नि, आप लोग जातिवाद में फंसे हैं क्या करने हैं, त्यो पनि हामीहरूले प्राचीन वाङ्मयमा हेरेर आफै सिक्नुपर्ने कुरा छ। हाम्रो जस्तै व्यासजीलाई हामीहरूले भनिन्छ वेद व्यास, अनि अघिका पाणिनी उनलाई भन्यौँ हामीहरूले पाणिनी, एउटा कविलाई भनियो कालिदास, कसैलाई भनियो भारवी, कसैलाई भनियो कुनै कुनै प्राचीनको नाम लिनुहोस् भोजराज भट्ट के जाते, अनि त्यहाँबाट माघ कवि, त्यस्ता त्यस्ता ठुल्ठुला कविहरू छन्। तिनी कुनै कविका पछाडि थर टाँसिएको विद्वान भेटिँदैन हामीहरूले पुरानो।
हरिप्रसाद अधिकारी भन्ने त्यस्तो पुरानो भेटिँदैन हामीहरूले कहीँ पनि नेपालमा हरिप्रसाद काफी।
ये फ्यूज है,
तर हामीहरूको बिमारी यति बेला के छ नेपालीको अर्को भने अब हरिप्रसाद अधिकारी त्यो जानिसकेको छैन, म त दिमाग खराब हुन्छ फेरि।
ये इससे लगा रखा है, यूपीएस से, ये यूपीएस से है।
अधिकारी कुनै कुनैको गोत्रै पनि अलग हुँदो रहेछ, त्यस्ता पनि अरे ठाडा राई अधिकारीको चाहिँ अलग गोत्र हुन्छ अरे। अनि त्यहाँबाट फेरि भन्छन् पहाड कहाँ हो। यो बिमारी ठुलो छ। यो हाम्रो पहिलेको यो पहाड कहाँ हो भने हिजो पनि कसैले मलाई सोधिहाल्नुभयो यहाँ, क्षमा गर्नु होला।
सोशल नहीं है क्या आपकी का?
यो सोध्नेले डुबाइदिएछ हामीले।
सोशल नहीं चलने का, ऐसे ही चलेगा क्या आज पूरे दिन?
यो पहाड सोद्धा सोध्दै यो हाम्रो डुबेको छ, यो विचार गर्नु पर्यो।
भैया कहाँ है?
यो हाम्रो आसामका भाइहरू कोही हुनुहुन्छ भने म प्रणाम गर्छु। यो आसाममा पहाड सोध्ने परम्परा रहने छैन। आसाममा मात्रै मैले पाएँ।
होइन, हिजो नेपालका
आसाम
श्राद्धमा सोध्दछ, श्राद्धमा नि सोध्दछन्,
भाइ एकजना मलाई पनि सोध्नुभयो पहाड कहाँ हो।
सोध्यो होइन,
श्राद्ध गर्दा पनि सोध्दछन् पहाड कहाँ हो हजुरको भनेर।
तर आसामतिर यता बङ्गालतिर पनि सोध्दैन होला, तर मैले आसामको कन्फर्म थाहा छ, पहाड सोध्ने चलन उहाँ छैन। तपाईँको नाम सोधेपछि तपाईँको कहाँको भनेपछि बनारसको भनेपछि सकियो। मैले बनारस हो भनेर थाहा थोरै पाउँछु र त बनारसमा कहाँ नेपालीले नै मान्दैन त बनारसको भन्दाखेरि बनारसबाट कहाँबाट आइस, कसरी आइस, जबसम्म भुटान पुर्याएर छोड्दैन।
जय हो जय हो जय हो।
अनि भुटान पनि कहाँ हुन्छ र? भुटान पनि अब त्यो स्थायी त होइन। अनि भुटानबाट नेपालबाट कहाँबाट आएको, अनि पुरा जानु पर्यो पाँच थरतिर कता हो, काबिलीको किनारा, दुधकोशी, तामाकोशी, अरुण वरुण माथि माथि पुग्दा पुग्दै अनि त्यो गयो त्यता। अनि हो त्यो पनि एउटा स्थिति के हुँदो रहेछ भने अहिले एउटा प्रसङ्ग आयो। जस्तै अब भुटानमा लगभग 3 लाख 3.5 लाख करिब करिब नेपालीहरू थिए। अब भुटान भनेपछि त एउटा देश अलगै हो, तर त्यो एउटा त्यो नेपालका देवी देवतालाई धूप हाल्ने चाहिँ बिमारी जो छ त्यो छुटेन भुटानमा गएर पनि नि। अनि अर्को सबैभन्दा डेन्जर चाहिँ त्यो खाँडो जगाउने त्यो पनि चलिराखेको रहेछ। श्री तीन प्रताप महाराजा मन्त्री सरजङ्ग बहादुरके भोटेका थाप्लामा तलवारका ठ्याक। त्यो अनि पछाडि आन्दोलन चल्दै गएपछि चाहिँ त्यो कसैले लगेर सुनाइदियो राजालाई, मन्त्रीलाई, यिनीहरूले त यसो भन्छन् त, नेपालीले त भोटेका थाप्लामा तलवारले ठ्याक भन्छन् भनेपछि अब विचार गरौँ। अब कुनै पनि मान्छे छ होइन, आफ्नै देशमा बसेको छ, यी नेपालीहरूले त यसो पो भन्छ, रम्फागढीका भोटे थर्कन लागे, गोर्खाली जति सर्कन लागे, चिनको चिन पेचिन छ होइन, भोटे थर्कन लागे पनि छ। अनि भोटे भोटे त्यो तुरन्त सर्कुलर निक्ल्यो, यो खाँडो प्रतिबन्धित, भुटानमा खाँडो प्रतिबन्धित, निकाल्नै पर्यो नि त, जो राजा भए पनि गरिहाल्छ त्यसो त। अनि अब आसाममा पनि जागिरहेको छ होला अझै चाहिँ चल्छ। तर त्यो विचार गर्नुपर्छ, कुन ठाउँमा बसेका छु, को देश का काला कानी मित्राणी। म एउटा अलिकति अब हुन त विद्वानहरूको धेरै यहाँ सुन्यो कि, तर तपाईँहरूको विद्वान हो म चाहिँ कि, त्यस कारणले अलिकति हाम्रो पनि विद्वान छ भन्नु पर्यो नि। काहीँ मौकामा हाम्रो का भी विद्वान है एक भनेर मौकामा भन्न पाउनु पर्यो नि त। त कह काला कानी मित्राणी, कह काला भनेको मान्छेले हमेसा विचार गर्नुपर्छ अरे कि यो समय कुन हो, कुन समयमा चल्दैछ हामीहरू। कानी मित्राणी भनेको हाम्रा मित्रहरू साथीहरू को हुन्, को देश, कुन देशमा कुन ठाउँमा म बसेका छु, कौ व्यय गमौ भनेको मेरो आएर व्यय कस्तो छ, कस्चाहम म को हुँ। हेर्नुहोस् यसमा गहिरो छ नि कुरो, वेदान्तमा जान्छ। हिजो स्वामीजीले भने जस्तो एकदम वेदान्तमा पुगिन्छ। म को हुँ, कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भए। कहाँको हो पिंजराको सुगा? नै बुद्धि विनोद के अरे लेखनाथ पौड्याल। कहाँ थियो बास अधि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भए, जानु छ कहाँ कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मनलाई सोधेको कि को होस् त, कहाँ थियो, के हो भनेर आफूलाई चिन्नु। कस्चाहम का च मे शक्ति, मेरो शक्ति के छ, कति छ, इति चिन्त्यम मुहुर्मुहु, हमेसा यो कुरालाई चाहिँ विचार गरिराख्नु, सोचिराख्नु, चिन्तन गरिराख्नु र आफ्नो बारेमा सोचिराख्नु। त्यति सोचियो भने त हामीहरूले कहिले पनि दुःख पाइँदैन। र हामीले गोर्खालीले, नेपालीले पनि हमेसा यो बुझेर कि हामी को हौँ, कहाँ छौँ, के गर्नुपर्छ, कसरी रहनुपर्छ, किन हामीमा एकता हुनुपर्छ, यो यस्ता ठाउँमा बसेर होइन, हुन त सबै आफ्नै हुन्, कुनैमा भेद छैन। यो हामीहरूले काम गरेको छ केवल यो गोर्खाली नेपालीका लागि मात्रै छैन। यो मैले जति पनि आजसम्म पढाएँ त्यसमा चाहिँ 10,000 पढाएँ भने कमसेकम त्यसमा चाहिँ 9,500 जति चाहिँ भारतवर्षकै र अरू ठाउँकै मान्छेहरू होला, नेपाली चाहिँ लगभग 500-600 1,000 होला। भनेपछि त सबैको लागि काम गरिरहेको छ हामीहरूले त। भनेपछि त think locally, think globally, act locally. अरे एक्ट लोकल्ली, एक्ट गर्नु पर्दा त लोकल्ली गर्नु पर्यो नि त हामीहरूले त। तर अब बनारस जस्तो ठाउँमा बस्दाखेरि हामीहरूले एकता गरेर बसिएन भने अन्तिममा के हो भने सारा छ पदमा हुन्जेल विभागाध्यक्ष, हेड डिन, डाइरेक्टर हुन्जेल त सबैले नमस्कार प्रणाम गरिराखेका छ। अन्तिममा कुरामा बसेका दिन त वो नेपाली नेपाली है, हरिप्रसाद अधिकारी जी कौन है, सबैभन्दा आप जो है ना, आप जो है वो काठमाडौँ के, जान्नु ओर्नु केही परेन कहाँको हो के को, तर वो सिधै परिचय दिने बेलामा पहिले नै काठमाडौँ लगाइदिइहाल्छ। भनेपछि त्यो किरोले कहिले पनि छोड्नेवाला छैन। त्यस कारणले आफ्नो सामर्थ्यले त्यो हजुरले चाहिँ जो टिक्नुपर्छ र बस्नुपर्छ र आफ्ना 200-300 400-500 व्यक्तिहरूको एकता राखेर बसियो भने हामी सुख दुःखमा भर्दा पर्दा हामी एक भएर काम गऱ्यौँ भने हामी राम्ररी गर्न सक्छौँ। र त्यसै कारणले हामी यो हाम्रो स्वाभिमानको एउटा छत्र छायामा रहेर बनारसमा पनि हामीहरूले काम गरेको हो। र अहिले उहाँ मौकामा हामी 200-300 जना व्यक्तिहरूको जमघट भएर चाहिँ लगभग यति यति हामी बनारसका पनि हुन्छौँ ठुलो ठुलो कार्यक्रम गर्दाखेरि, र तिजमा पनि अरू पनि विशेष उत्सवहरूमा जन्माष्टमीमा जुटेर चाहिँ हामीले काम गर्ने गरेको छ। र त्यसले गर्दाखेरि अनि घाट जानुपर्दा विशेष गरेर चाहिँ त्यसमा 150 जना व्यक्तिहरू आफ्ना समाजका भयो भने एउटा गौरव हुन्छ। कौन लोग हैं, ये नेपाली लोग हैं, देखिए जा रहे हैं इतने लोग भनेपछि एउटा आफ्नो हुन्छ। भनेपछि त्यो साथ हमेसा हाम्रो रह्यो भने धेरै ठुलो त्यसले काम गर्छ। र अर्को कुरो यो सङ्घे शक्ति कलौ युगे भनेर भनेको छ। र मैले एउटा जीवनमा अनुभव गरेको कुरो हजुरहरूको समक्ष राख्न चाहन्छु। मभन्दा धेरै अनुभवीहरू यहाँ हुनुहुन्छ। 10 जना 20 जना व्यक्तिहरूका साथमा हमेसा रहियो भने धेरैवटा विघ्न बाधाहरूको त्यसै शमन भइरहेको रहेछ, कहीँ केही समस्या आउँदैन। यो मेरो एउटा ममाथि भगवानको कृपा थियो, छात्र जीवनैदेखि अलिकति मिलनसार भएकोले 10-20 जनाको ग्रुप लिएर म छात्र जीवनमा पनि हिँड्ने गरेको हुँ। 10-20 जनाको ग्रुपभन्दा सानो ग्रुपसँग हिँडिएन। अध्यापक भएपछि पनि त्यो ग्रुप चलिराख आज पनि छ। आज पनि प्रातःकाल बिहान 10-20 जना पढ्ने विद्यार्थीहरू हाम्रो घरमा पनि आउँछन्, युनिभर्सिटीमा पनि आउँछन्। 10-20 जनासँग हमेसा टचमा चाहिँ आफू बसिएको छ अहिले पनि। र एउटा उमेर, पहिलेको उमेरमा त अझै पनि धेरै 100 जना जति पनि हामीसँग थिए विद्यार्थीहरू, सिक्किमका विद्यार्थी हाम्रा मोहनजी पनि हुनुहुन्छ यहाँ, हाम्रो द्रष्टा हुनुहुन्छ, त्यति बेला देख्नु भएको छ उहाँले पनि। अनि भुटानका, सिक्किमका, नेपालका, भारतका जोडेर 10-20 जनाको ग्रुप लिएर हिँड्नुहोस्, काहीँ केही गुन्डा बदमास चोर चकार कसैले पनि नजर पनि लाउन सक्दैन। त्यो ग्रुप देखेर त्यसै डराउँछ, तपाईँले प्रश्नै उठाउँदैन काहीँ केही। भनेपछि यो निरापद हुँदो रहेछ समूह देखेपछि, समाज देखेपछि। र एक्लो पायो, कमजोर पायो भने कसैले पनि हेप्छ, कसैले पनि अनि हेप्न थाल्छ र समस्या गर्न थाल्छ। त्यस कारणले पनि हाम्रो यो सङ्गठनको जरुरी छ। पहिले हामीहरूले धेरैपल्ट काशीमा यस्तो पनि गऱ्यौँ मोहनजी, तपाईँ आउनुभन्दा पहिला पनि त्यहाँ नेपालीहरू लुटिन्थे, पण्डाद्वारा ठगिन्थे, विश्वविद्यालयमा पनि नेपालीहरूमाथि अत्याचार भएकामा धेरैपल्ट जुलुस निकालेर पनि नेपालीहरूको समाज हाम्रो विश्वविद्यालयमा आयो। अहिले त युनिभर्सिटीमा अब भगवानको कृपाले म पनि छु र अरू पनि नेपालीहरू विद्यार्थी पनि हुनाले नेपालीको त्यसमा अपमान हुँदैन। नेपाली भनेर चाहिँ कुनै व्यक्तिको त्यसमा चाहिँ लुट खसोट पनि अपमान पनि हुँदैन, जस्तो अरूसँग हुन्छ त्यति मात्रै हुन्छ, त्यो विशेष एक्स्ट्रा चाहिँ त्यसलाई हुँदैन। भनेपछि त्यति सम्मान एउटा प्राप्त गरेको छ। भनेपछि यो भारतवर्ष यो ठुलो स्थान हो। यो भारतवर्ष भनेको बहुत यो विश्वमा एक नम्बर जनसङ्ख्यामा रहेको स्थान हो र यस स्थानमा रहनका लागि र आफ्नो अस्तित्व बचाउनका लागि र यसमा आफ्नो आइडेन्टिटी यसमा चाहिँ प्रतिस्थापित गर्नका लागि अलिकति विशेषता आफूमा हुनुपर्छ, गुण हुनुपर्छ। केही छैन शरीरमा गुण भने सबको अचानु भई, जे भन्छन् उही मान्नुपर्छ सबले, सुख छैन कहीँ गई। केही छैन शरीरमा गुण भने सबको अचानु भई, जे भन्छन् उही मान्नुपर्छ सबले, सुख छैन कहीँ गई। यो त यो नेपाली समाज त आज हामीहरूले भेटेको, हामी त भारतकै समाजमा चाहिँ यस्ता यस्ता हजारौंका समाजमा प्रवचन गर्ने, व्याख्यान गर्ने र भाषण गर्ने अवसर हामीहरूले प्राप्त गरिएका छन्। र उनीहरूले पनि सबैले राम्रो कुरा आएमा चाहिँ श्रद्धापूर्वक श्रवण गर्छन्, सुन्छन् र चाहिँ जो स्वीकार गर्छन् र अनुयायी बनिन्छन्। त्यसकारणले आफ्नो क्वालिटी, आफ्नो गुण र आफ्नो विशेषताले चाहिँ पूजित हुनुपर्छ। पूजित हुने चाहिँ के छ? उत्साह सम्पन्न मदीर्घ सूत्रम क्रिया विधिज्ञम व्यसने सुशक्तम सुरम कृतज्ञम दृढ सौहृदम च लक्ष्मी स्वयं याति निवास हेतु उद्धरेत आत्मनात्मानम। हिजो यहाँ दैवी सम्पद आसुरी सम्पदको कुरा धेरै आयो, हजुरहरूले सुन्नुभयो। र यो हजुरहरूको प्रतिनिधि जो यहाँ खडा छ, अहिले वर्तमानमा खडा छ, अहिले प्रधान सरको पनि कुरो हामीले सुनिन्छ। र यो हजुरहरूको प्रतिनिधि जो खडा छ, यस प्रतिनिधिलाई भगवानको कृपाले यो श्रीमद् भगवद् गीताको 700 श्लोक उठाइदिनु हो भने सबै श्लोक चाहिँ लगभग कण्ठस्थ भन्ने चाहिँ यसलाई चाहिँ सामर्थ्य छ। तर त्यो यसले रटेर गरेको होइन, त्यो गीताको स्वयं अवतरण भएको हो र समस्त गीता कण्ठस्थ छ भन्न सकिन्छ। र यस गीताको चाहिँ सैकडौँ बार देश विदेशमा, जो अस्ट्रेलियामा म गएँ, 3 दिनको मेरो गीताकै प्रवचन थियो र त्यो प्रवचनकै कृपाले अमेरिकाकाले पनि मलाई 2016 बोलाए र उहाँ 15वटा प्रवचन भए। त्यसमा पनि आधार गीता नै थियो र 15वटा प्रवचन गीतालाई लिएर अमेरिकामा पनि गरिसकेको छ पहिला। र भारतवर्षमा सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयको भाइस चान्सलरले पनि यो गीताको विशेषता सुनेर एकखेप निवेदन गरे कोरोना कालमा कि अधिकारी जी आप जो है विश्वविद्यालय के पेज से गीता का व्याख्यान कर दीजिए 18 दिन भनेर मैले स्वीकार गरेर 18 दिन विश्वविद्यालयको तर्फबाट श्रीमद् भगवद् गीताको व्याख्यान मैले गरेको छ हिन्दीमा, युट्युबमा त्यो उपलब्ध छ हरिप्रसाद अधिकारी भनेर। र त्यो चाहिँ तपाईँको देश विदेशमा व्याप्त छ। त्यसमा चाहिँ 20,000 50,000 भ्युज भएको त्यो चाहिँ श्रीमद् भगवद् गीताको हिन्दीमा व्याख्यान भएको छ र अहिले पनि चलिराखेको छ। त्यो गीताको क्रम चाहिँ लगभग 5-10 श्लोकको व्याख्या चाहिँ दिने विषय हुन्छ। र श्रीमद् भागवत महापुराणमा प्रत्येक अध्यायको एक अध्याय एक दिन गरेर अनलाइन व्याख्यान यो कोरोनादेखि सुरु गरेर आजसम्म लगभग 350 व्याख्यान भगवानको कृपाले भइसकेका छन्। र यति बेला दशम स्कन्धको 14 अध्यायमा व्याख्यान चल्दैछ कृष्ण लीलामा। यो हरिद्वार यात्राको समयमा व्याख्यान स्थगित छ, फेरि गएपछि यो व्याख्यान सुरु हुन्छ। यो हजुरहरूको प्रतिनिधिको यो विशेषता हो र हजुरहरूले यो मान्नुपर्छ। र यो बालिकाले हिजो यो जेआरएफ बालिकाले भन्नुभयो र भगवानको कृपाले यो यस्ता जेआरएफ जो छन् लगभग 50-60वटा जेआरएफ आफ्ना निर्देशनमा आफूले तयारी गराएर जेआरएफ पास गराउने चाहिँ सौभाग्य प्राप्त गरेको छ। लगभग 100-200वटा त नेट आफ्ना विद्यार्थीहरूले नेसनल एलिजिबिलिटी टेस्ट पास गरेका छन्। लगभग 35वटा पीएचडी विभिन्न विषयमा चाहिँ आजसम्म विद्यार्थीहरूले आफ्ना निर्देशनमा गरिसकेका छन् र अझै पनि 4-5 जना विद्यार्थीहरूले शोध कार्यहरू चाहिँ विभिन्न विषयमा गरिराखेका छन्। त्यसमा एउटा विषय मैले सिक्किमको पनि चुनेको थियो। सिक्किम प्रदेशे विद्यमानानाम बौद्ध गुम्पानाम तुलनात्मकम विवेचनम भनेर चाहिँ त्यो बौद्ध मठ मन्दिरहरू जति पनि इङमापा, साक्यापा, गेलुक्पा र त्यो चारवटा सम्प्रदाय हुन्छन्, ती सम्प्रदायको चाहिँ सिक्किममा कस्तो प्रभाव छ र तिब्बतबाट आएर चाहिँ कसरी सिक्किममा तिनीहरू प्रतिस्थापित भए, त्यसको एउटा अध्ययन चाहिँ सिक्किमकै विद्यार्थी कमल दाहालबाट भएको छ। मेरो निर्देशनमा चाहिँ सिक्किममा पनि भइसकेको छ र यस्ता कार्यहरू भइसकेका छन् र गरिराखिया छ। र यही आफ्ना कार्यले गुणा पूजा स्थानम गुणिसु नच लिङ्गम नच वय, यो भनेको छ, विचार गर्नुहोस्। र गुणा पूजा स्थानम गुणिसु नच लिङ्गम नच वय भनेको पूजाको स्थान जो छ, पूजनीयता जो हुन्छ गुणमा हुन्छ। मान्छेले बोल्न त धेरै राम्रो राम्रो बोल्ने व्यक्तिहरू संसारमा पाइन्छन्, तर जसले आचरण गर्छ, क्रिया केवलम उत्तरम, जसले आचरण गरेको हुन्छ, जसले त्यसलाई आफ्ना जीवनमा उतारेको हुन्छ, त्यसका व्याख्यानको चाहिँ विशेषता हुन्छ। केवल यो सुगाको जस्तो बोलेर मात्रै हुँदैन, जसले आचरण गरेको हुन्छ र जसले नेपाली संस्कृतिलाई गहिराईसँग बुझेको हुन्छ। र भगवानको कृपाले यो नेपाली खुन, नेपाली रक्त प्रवाह भएको हुनाले मैले जडैदेखि यी सारा समस्या तलदेखि लिएर माथिसम्म भगवानको कृपाले अलिअलि बुझ्ने अवसर प्राप्त गरेको छ। र यो जातिवादीय समस्याहरूको विषयमा पनि यो जुनसुकैले फसेल्न सक्ने कुरा होइन। यो संस्कृत पढेको व्यक्तिले, जान्ने व्यक्तिले, यो हजुरहरूको कार्यकर्ता जस्तो मान्छेले मात्रै केही गर्न सक्छ यसमा। यो जुनसुकैले बोल्ने कुरै होइन। यो मैले चाहिँ आचार्यमा पढ्दैखेरि लेखिदिएको थियो। म आज विचार गर्नुहोस्, डाक्टर मोहनजीलाई आनन्द आउँछ। मैले आचार्यमा लेखेको थिएँ, एउटा बाहुन केटाले लेखेको, जातिवाद र क्षेत्रवादहरू यी छैनन् कुनै सारका, एक हो मानव जाति यो जगतको, सम्झौँ कुरा आजका, बन्नै पर्छ भने बनौ सुरशिला, ज्ञानी दयालु भला, सिक्नै पर्छ भने सिकौँ सुगुणिका, विद्या र सेवा कुला, विद्या र सेवा कला। अनि यो जातिवाद, यो संस्कृत भाषा सबैको हो, यो केवल ब्राह्मणको मात्रै होइन। यस्ता यस्ता कुरा चाहिँ गरेर सामाजिक चिन्तन भन्ने एउटा पुस्तक प्रकाशित गरिएको थियो पहिले नै। त्यसकारणले यो हाम्रो चार जात 36 वर्ण भन्ने एउटा परम्परा पहिलेदेखि चलिरहेको छ। त्यसै गरी यो हाम्रो सबै जातिमा एउटा समन्वय र एकता राख्नुपर्छ र सबै जातिका बाल बालिकाहरूले गुरुकुलमा पढ्ने अवसर प्राप्त गर्नुपर्छ भन्ने अभियान मैले पहिलेदेखि चलाइराखेको छ। मैले एउटा नयाँ कुरा सुनाइदिन्छु हजुरलाई। यो हाम्रा भुटानका विश्वकर्माहरू, एकजना विश्वकर्माले चारजना विद्युत छोरा लिएर बनारसमा आउनुभयो। पहिले बनारसमा पुरा घुम्दाखेरि कहीँ पनि एडमिसन गर्न पाउनु भएन। फ्याक्ट कुरा सुन्नुहोस्। अनि के भयो भन्दाखेरि संजोगले एउटा डाक्टर पुष्पलाल निरोला भन्नुहुन्छ, भुटानमा ठुलो धर्मगुरु हुनुहुन्छ, मेरो निर्देशनमा उहाँले पिएचडी गर्नुभएको हो। मभन्दा सिनियर मान्छे हुन चाहिँ, तर पिएचडीमा चाहिँ मैले गराएको। उहाँले मलाई फोन गर्नुभयो, यस्तो विश्वकर्मा विद्यार्थी आउनु भएको छ, पढ्ने ठाउँ काशीमा पाउनु भएन अहिले कहीँ पनि, कसैले पनि जाति सोध्छ राख्दैन। अनि मसँग आएपछि मैले एउटा मठमा लगेर राखिदिएँ, पन्जाबीको मठ थियो गुरु सङ्गत भन्ने। अनि त्यहाँ पनि हाम्रा विद्यार्थीहरू बाहुन केटाहरू चार पाँचवटा थिए, तिनीहरूले थाहा पाएछन् र त्यहाँ हडताल गरेछन् आश्रममा। अनि त्यो साधु म माटोमा आइपुग्यो, ए गुरुजी आपने क्या कर दिया, क्या रख दिया, यहाँ तो ऐसा हो गया, हडताल कर दिए। अनि त्यो साधु पनि संजोगले मेरे शिष्य थियो। ऐसा है तो आप तो पंजाबी शिष्य हैं, आपके संप्रदाय में कहीं जातिवाद है? कहा नहीं है। तो फिर क्या देखते हो तुम, तुमको क्या समझ में आ रहा है, लड़के क्या कर रहे हैं, वो हमने जो रखा है कोई भालू है कि कोई बाघ है कि कोई मनुष्यतर जाति है कि कैसा रखा है, देखो उसको।
त्यो पनि गएर उसले हड्काएर तिनीहरूलाई राखिदियो। तिनीहरूलाई सम्पूर्णानन्द विश्वविद्यालयमा मैले एडमिसन गराएर तिनीहरूलाई पढाएर पठाइदिएको छ। हाम्रो जेके राई एकजना हुनुहुन्छ, राईको विद्यार्थी सिक्किमको, उहाँ कहाँ हुनुहुन्छ? जेके राईको नाम जान्नुहुन्छ होला, फेमस मान्छे हो उहाँको। उहाँको विद्यार्थी, उहाँको छोरालाई चाहिँ बनारसमा पढाएर शास्त्रीय आचार्य गराएर यहाँबाट गइसकेको छ। डाक्टर प्रपन्नाचार्य स्वामी भन्ने एकजना हुनुहुन्थ्यो, हजुरले नाम जानिराख्नुहोस्। डाक्टर प्रपन्नाचार्य स्वामी राई जातिको व्यक्ति, ठुलो विद्वान हुनुहुन्थ्यो काशीमा, ठुलो विद्वान। उहाँ सिक्किम जानुभएको थियो, त्यो गेजिङको महाविद्यालयको उद्घाटन भएको बेला चामलिङजी, उहाँ प्रपन्नाचार्य र यो शरीर चाहिँ सँगै एकै सोफामा बसेका थियौँ त्यति बेला। त्यति धेरै वर्ष पहिला, आजभन्दा चाहिँ लगभग 30 वर्ष पहिलाको कुरा, उद्घाटन गरेको विद्यालय। भनेपछि यो हाम्रो दिलबाट अपनाउनुपर्छ, यो मुखले चाहिँ जाति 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 भनेर मात्रै हुँदैन, हाम्रो दिलमा चाहिँ संवेदना हुनुपर्छ, मानवता हुनुपर्छ। र त्यस कारणले यो सिलगढीमा एकजना चाहिँ हाम्रो निर्मल भन्ने समथिङ व्यक्ति हुनुहुन्छ मिलन मोडमा, छोरालाई चाहिँ गुरुकुलमा पढाउन चाहे। एउटा संवेदनशील कुरा गर्दैछु मैले, डाक्टर मोहनजी विचार गर्नुहोस्। त्यही त्रिवेणी विद्यापीठ छ छेउमा, हाम्रो शिष्यको हो त्यो दामोदर भण्डारी चाहिँ मेरो निर्देशनमा पढेको विद्यार्थी, सिलगढीका व्यक्ति। अब त्यहाँ त्यो विद्यार्थीको, त्यो निर्मलजीका पुत्रको एडमिसन भएन, नभएपछि बनारस आइपुगे। मैले तिनीलाई के भने, एउटा जमिन समिन खोलेर तिमीहरूले आफै एउटा खोल न हो, म मद्दत गरिदिन्छु बरु, म पनि सहयोग गर्छु, एउटा चाहिँ सर्वजातिको एउटा गुरुकुल खोलेर चाहिँ त्यहाँ पढाउँ भनेर त्यो एउटा उपक्रम अहिले त्यो बाहुनडाङ्गी भन्ने समथिङ त्यहाँ ठाउँ छ, सायद तपाईँहरूले जान्नुहुन्छ। त्यो बाहुनडाङ्गीमा एउटा जमिन समिन खोजेर त्यहाँ एउटा गुरुकुल बनाउने उपक्रम चलिराखेको छ। र एउटा हाम्रो ध्रुव गुरु भन्ने हुनुहुन्छ जयगाउँमा, पश्चिम बङ्गालमा, त्यो मेरो शिष्य हुनुहुन्छ। र उहाँलाई मैले यो समस्या पहिले नै बताइरहेको छु, यो जातिवादको समस्याले गर्दाखेरि धर्म परिवर्तन हुने र अनेक प्रकारका यो क्रिस्चियनका समस्याहरू आउने चाहिँ मूल कारण चाहिँ जो छ हाम्रो समाजभित्रै छिपेको छ, यसको लागि हामीले काम गर्नुपर्छ भनेर मैले 2 घन्टाको व्याख्यान चाहिँ जयगाउँमा दिएको थियो, यो 4-5 वर्ष पहिला, योभन्दा ठुलो भिडमा दिएको। त्यो परिणाम स्वरूप आज एउटा सर्वजाति गुरुकुल भनेर चाहिँ एउटा जयगाउँमा खोलिसकेको छ। ताली बजाउनु पर्छ। गुरुकुल जयगाउँ बङ्गालमा हाम्रो ध्रुवजी हुनुहुन्छ, उहाँको म फोन नम्बर दिन्छु। कुनै पनि जातिले आफ्नो विद्यार्थी पढाउन चाहनुहुन्छ भने त्यो गुरुकुलमा छ, त्यसमा वेद रुद्री चण्डी जो जो पढाउनुहुन्छ त्यसमा व्यवस्था छ। त्यहाँबाट चाहिँ हाम्रो जातिको समन्वय र जातिको एकता हुन्छ। यस्ता यस्ता धेरैवटा समस्या हाम्रा समाजमा छन् पनि, तैपनि यी समस्याहरू छन् भनेर हामीलाई डराउने कुरा छैन। हाम्रो समस्या पनि छन्, तर हाम्रो केन्द्रबिन्दुमा के छ? हाम्रो केन्द्रबिन्दुमा समस्या छैन। गाई हात्ती र चाण्डाल कुत्ता सर्वज्ञ बाहुन, प्रभुका दृष्टिमा एकै देखिन्छन् बुझ अर्जुन। श्रीमद् भगवद् गीता कहाँ लेखेको छ? श्रीमद् भगवद् गीताको 5औं अध्यायमा हेर्नुहोस्। गाई हात्ती र चाण्डाल कुत्ता सर्वज्ञ बाहुन, प्रभुका दृष्टिमा एकै देखिन्छन् बुझ अर्जुन। भनेपछि प्रभु सर्वत्र व्याप्त हुनुहुन्छ, प्रभुका दृष्टिमा कुनै पनि भेदभाव छैन। भनेपछि हामीहरूले हो यस प्रकारले कार्य गर्ने जरुरत छ आज। अनि मात्रै आज पहिले एउटा सम्प्रदाय पक्रिएर, एउटा धर्म पक्रिएर, एउटा जाति पक्रिएर 10 जना मिलेर ताली बजाएर चाहिँ विजय प्राप्त गर्ने यो समय होइन। आज यो सम्पूर्ण जाति एक भएर चाहिँ जुन दिन हामीहरूले आवाज लगाउँछौँ, गोर्खाको आवाज लगाउँछौँ, नेपालीको आवाज लगाउँछौँ, त्यस दिन त्यो आवाज हाम्रो दिल्लीमा पुग्छ, त्यस दिन त्यो आवाज हाम्रो सम्पूर्ण विश्वमा पुग्छ। यस प्रकारको चाहिँ अभियान हामीहरूले चलाउनुपर्छ। र छैनौँ हामी कमी असङ्ख्य सब छौँ, छैनौँ हामी कमी असङ्ख्य सब छौँ, तर हामीहरू पहिला कस्ता थियौँ भने सिधा सादा लाटा सिधा दीन छौँ, एउटैले गरी साध्य छैन प्रभु हो, सामर्थ्यले हीन छौँ। तर भगवानको कृपाले आज यो कालक्रमले र यो विज्ञानको उन्नतिले गर्दाखेरि हाम्रो सामर्थ्य बढेको छ।
आज हामी पनि दुई खुट्टा टेकेर चाहिँ हामी पनि समाजको साथमा र अरू जातिहरूको साथमा उभिने बनाएको छ। यो विज्ञानले बनाएको हो, यो साइन्सले बनाएको छ, आज यो समयले बनाएको छ। र आज नेपालीको पनि गोर्खालीको पनि पुरा विश्वमा आज शिर उच्चा भएको छ। आजभन्दा 150 वर्ष पहिले यो स्थिति हाम्रो थिएन। तस्मात् धेर मिलेर केही अलिकति सामर्थ्य अनुसारको आफ्नो गाँस चुडेर रक्षण गरौँ गोर्खाली सन्तानको, आफ्नो गाँस चुडेर रक्षण गरौँ गोर्खाली सन्तानको। कोरोनामा हाम्रा मोमो बेच्ने वाला गोर्खाली सन्तानहरू चाहिँ जो 20-30 जना अवर परेका थिए बनारसमा। हामी सबैजना मिलेर बनारसका नेपालीहरूले, हाम्रो कहाँ हुनुहुन्छ बनारसको सुरज पाण्डेजी कहाँ हुनुहुन्छ डाक्टर जी, उहाँ हो। हामी सबै मिलेर चाहिँ हामीहरूले चन्दा उठाएर 1-1 हजार 2-2 हजार जति हुन्छ ती सबै गोर्खालीहरूलाई चाहिँ भाडा दिएर 2-3 महिना त हामीहरूले कमरामा त्यहाँ राखियो, त्यहाँबाट उनीहरूलाई आफ्नो आफ्नो भाडा दिएर उहाँ पठाइयो। कोही कोही बिचल्ली परेर आउँछन्, पहिले त्यसरी लुटिएर आउँथे के आउँथे, तर अहिले चाहिँ त्यस्तो सङ्ख्या छैन। भनेपछि हामीहरूले त्यसरी काम गर्नुपर्छ। क्रिया केवल उत्तम, काम गरिसकेपछि हामीहरूले त्यसको अवश्य फल पाइन्छ र हामीमा कमी कमजोरी चाहिँ कुनै प्रकारको छैन। र मैले व्यासजीको कुरा गर्दै थिएँ र त्यो व्यासजीको साथमा त्यो उपाधि लगाउने कुरा पनि आयो। जति पनि हाम्रो जस्तै वेद व्यास हुनुभयो, हाम्रो चाहिँ अर्को कवि कालिदास हुनुभयो, अनि त्यहाँबाट अघिको पाणिनीजी हुनुभयो, पतञ्जलि भए, जो पनि यस्ता ऋषि महर्षिहरू हुनुभयो। पतञ्जलिको इतिहास डाक्टर साहब उहाँको पनि जरुर नेपालसँग जोडिएको छ। र हिमवत खण्ड भन्ने एउटा स्कन्द पुराणको चाहिँ हिमवत खण्ड भन्ने एउटा चाहिँ पार्ट नै अलग छ। हिमवत खण्ड भन्ने एउटा त्यसको चाहिँ स्कन्द पुराणका धेरैवटा खण्डमा मानस खण्ड र हिमवत खण्ड जो भगवानको कृपाले यतापट्टि गायब भएको छ। नेपाली विद्वानहरूले त्यति काम नगरेको हुनाले त्यो हिमवत खण्ड त्यति प्रचलनमै छैन, त्यो मानस खण्ड पनि त्यति प्रचलनमा भएन, किनभने यतापट्टिकाले यताको महात्म्य बताउने गरे। अनि त्यो मानस खण्ड जो छ, म हजुरलाई भन्दैछु, त्यो मानस खण्ड आज प्रकाशित भइसकेको छ। जो मानस खण्डमा सबै हिमवत खण्ड जति पनि हिमालय भेगका यहाँ कुमाउँदेखि लिएर उतापट्टि दार्जिलिङसम्मका सिक्किम नेपाल सबै पहाडी भेगका तीर्थहरूको साराको एक एक गरेर चाहिँ वर्णन छ त्यसमा। नेपाल वर्णनम भन्ने अलगै चाहिँ एउटा च्याप्टरै त्यसमा स्कन्द पुराणमा छापिएको छ। त्यो सारा किताबहरू आज प्रकाशित भएका छन्। तिनै पुराणकै नामले त यहाँ सारा कथा, यी सारा कुम्भ लाग्ने, चारपट्टि कुम्भ लाग्ने सारा स्कन्द पुराणकै आधारमा त त्यही स्कन्द पुराणमा पुरा यो नेपालीको गौरव गाथा, शिवजीको गौरव गाथा, यो पशुपतिनाथको गौरव गाथा सारा गाइएको छ। भनेपछि पौराणिक दृष्टिले पनि र भाषाको दृष्टिले पनि नेपाली भाषा जो छ यो सबैभन्दा समृद्ध भाषा छ अन्य भाषाहरूको तुलनामा। संस्कृत भाषाको सिधै छोरी हो यो नेपाली भाषा। यो हिन्दी भाषा चाहिँ अनेक प्रकारका भाषाहरूको सम्मिश्रण गरेर बनेको भाषा हो हिन्दी भाषा। तर नेपाली भाषा साक्षात संस्कृतबाट उत्पन्न भएको भाषा हो। र संस्कृत हाम्रो नेपाली भाषामा जति पनि शब्दहरू छन् त्यति शब्द चाहिँ तपाईँको हिन्दी भाषामा भेटिँदैन। हामीलाई एउटा कुरा भन्नका लागि चाहिँ त्यहाँ 10 प्रकारले चाहिँ यो त्यो नेपाली भाषामा हामीले शब्द पाइन्छ। एउटा मान्छे पहिरो लडो भन्ने शब्द छैन हिन्दीमा, खिसक गया भन्छ, पहाड खिसक गया, अरू के भन्ने, पहाड भी आदमी भी खिसक गया, पहाड भी खिसक गया। पहिरो लडो भन्दा कसरी लडो, मान्छे लडो भन्दा फुर्लुक्क लडो कि गडम्म लडो कि, अब त्यसमा त्यो लडेको खालको चाहिँ 10वटा प्रकारको चाहिँ नेपाली भाषामा विशेषता छ। र नेपाली भाषाको जो साहित्य छ त्यो साहित्य र त्यो महाकाव्यहरूको दृष्टिले पनि अध्ययन गर्ने हो भने अहिले तपाईँहरू सिक्किम दार्जिलिङको सबै हुनुहुन्छ, नेपालको हुनुहुन्छ, लगभग चाहिँ जो 5 देखि लिएर 10 त प्रति वर्ष महाकाव्य नेपाली भाषामा प्रकाशित भइराखेका छन् जति म जान्दछु।
महाकाव्य नेपाली भाषामा चाहिँ छन्दोबद्ध रूपले आज पनि चाहिँ प्रत्येक प्रति वर्ष 10वटा महाकाव्य नेपाली भाषामा आइराखेको छ। कुनै भाषामा आएको छ भने बताउनुहोस्, संस्कृतमा पनि त्यति काव्य आउन सकेको छैन प्रति वर्ष। खण्ड काव्यको त कुरै नगर्नुहोस्, त्यति उपन्यास महाकाव्य। म प्रत्येक वर्ष काठमाडौँ नेपाल जाँदाखेरि आफत हुन्छ किताब बोक्दा बोक्दा। यहाँ त अहिले कम्ती नै भयो, ट्रेनमा जानु छ, समस्या छैन। उहाँ त तपाईँको 10-20 किलो त किताबै बोक्नुपर्छ चाहिँ अन्जु। काठमाडौँबाट यस्तो भयो कि हाम्रो हवाई जहाजमा त अब त्यो वजन हिसाबले हुन्छ, उहाँबाट फ्लाइटको टिकट थियो। अब किताब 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 भने 10 जनालाई बाँड्दा बाँड्दा कतिवटा उहीँ छोडेर आइयो, के गरियो, त्यति किताब चाहिँ नेपाली साहित्यमा प्रकाशित भइसकेको छ। भनेपछि भाषा यस्तो हाम्रो समृद्ध छ, नेपाली भाषा। विचार गर्नुहोस्, संस्कृति यस्तो समृद्ध छ, परम्पराहरू यस्ता समृद्ध छन्, नेपाली जातिको गौरव यस्तो छ, नेपाली जातिको जो विशेषता छ। मोदीजीले भन्नुभएको थियो काठमाडौँ गएर, हजुरहरूलाई यादै छ कि मैं मरने से नहीं डरता है, यदि बोलता है तो, यदि वो झुट बोलता है या तो वो गोर्खा होगा। यो मोदीजीको कुरा हो, यो कुनै मोदीजीले भनेको कुरा होइन, यो उहाँले पनि उल्लेख गरेको हो कसैको। यो कसले भनेको?
Manek Shah, Sam Manek Shah.
भनेपछि यो विशेषता छ नेपालीको। भनेपछि नेपाली सब हामी हौ जगतका मान्ने लडाकु सुरा, शिक्षा कम्ती भएर हामीहरूमा बर्सिन्छ रात दिन छुरा, गाली धम्की भएर थालुहरूका बस्छौँ कसौटे बनी। भनेपछि यो हाम्रै आफ्नो गौरव चाहिँ आफैले चिन्नुपर्छ र आफ्ना दुर्गुणहरूको शमन हामीले आफै गर्नुपर्छ र हामीहरूमा महापुरुषहरूको कमी छैन। र एउटा कुरा डाक्टर मोहनजीले जान्नुहुन्छ होला, म यतिवटा खुसीको कुरा गरिदिन्छु हजुरहरूलाई। नेपालहरूमा पनि गुरुकुल जस्तै भारतवर्षमा गुरुकुलहरू सबैभन्दा राम्रो खोज्नुपर्छ भने पतञ्जलि पीठ जानुपर्छ। पतञ्जलि पीठका गुरुकुलहरू एक नम्बरमा आइराखेका छन् अहिले पनि। र आर्य समाजका द्वारा स्थापित गुरुकुलहरू र पतञ्जलिको गुरुकुल र अरू गुरुकुल हेर्नुभयो भने जैन धर्मका गुरुकुलहरू, यिनीहरू टप नम्बरमा हाम्रा भारतवर्षमा चाहिँ शिक्षाको दृष्टिमा चलिराखेका छन्। जस्तै यहाँ हिजो बालिकाहरू, हिजो कि डाक्टर बालिकाले आजकी जो बालिकाजीले जो व्याख्यान गर्नुभयो, यस्तै तेजस्वी बालिकाहरू निकाल्ने गुरुकुल यहाँ हो भने नेपालमा पनि देवघाटमा महेश सन्यास गुरुकुल भन्ने एउटा गुरुकुल छ, हरिहर सन्यास गुरुकुल भन्ने एउटा गुरुकुल छ। यो गुरुकुलहरू नेपाल पुरा नेपालभरि नै एकदम टप 10 मा पनि एकदम एक नम्बरमा चलिराखेका छन्। 300 विद्यार्थीलाई आवास भोजनको व्यवस्था गरेर र त्यहाँका विद्यार्थीहरू त्यो मेरिटको सूचीमा चाहिँ 10 नम्बरसम्म महेश गुरुकुलका विद्यार्थी आउनुहुन्छ, त्यस पछाडि अरू नेपाल अधिराज्यका विद्यार्थी आउँछन्। यस्ता संस्कृतका गुरुकुल चलिराखेका छन् हाम्रो नेपालमा। पूर्वदेखि लिएर पश्चिमसम्म लगभग 50वटा गुरुकुल राम्रासँग आज चलिराखेका छन्। अलिकति यो भारतवर्षमा हाम्रो अलिकति गुरुकुलको कमी छ, तर भारतवर्षमा पनि आसामतिर मैले देख्दैछु निकैवटा गुरुकुलहरू स्थापित भइसकेका छन्। आसाम पनि बहुत ठिकठाक चलिराखेको छ, अलिकता बङ्गालपट्टि धेरै काम गर्ने आवश्यकता छ। हाम्रो सिलगढीको गुरुकुल पनि छ, तर त्यहाँ त्यति विकास हुन सकेको छैन जति विकास हुनुपर्ने। त्यसकारणले यी हाम्रा गुरुकुलहरू स्थापित गरेर, गुरुकुल पनि अघि मैले भने जस्ता मैकाले, म एउटा गहिरो पोइन्ट भन्न चाहन्छु हजुरहरूलाई, यो हाम्रो यो जातिवादको जो समस्या छ, यो बीच बीचमा आएको समस्या हो। यो हाम्रो वेदमा कहीँ पनि यसरी जातिवादमा भेदभाव गर्ने कहीँ पनि समस्या छैन। सुनिश्चय स्वपाके च पण्डिता समदर्शिन भनेर त्यसमा भनेकै छ। चातुर्वर्ण्यम मया सृष्टम गुण कर्म विभाग छ। गुण र कर्मको आधारमा हामीहरूले ब्राह्मण क्षेत्रीय वैश्य शूद्र यो व्यवस्था गरिएको यो भेदभावको लागि होइन भनेर गीतामा स्पष्ट रूपले उल्लेख भएको छ। र मैकालेले भारतवर्षको जो शिक्षा व्यवस्थाको अध्ययन गरेर रिपोर्ट दिएका ठाउँमा उसले त्यो गुरुकुलका छात्रहरूको सूची जो दिएको थियो त्यसको मैले अध्ययन गरेर हेर्दाखेरि ब्राह्मण विद्यार्थी यति, क्षेत्रीय विद्यार्थी यति, वैश्य विद्यार्थी यति, शूद्र विद्यार्थी यति, धनुर्विद्या, आयुर्वेद यस्तो यस्तो यहाँ पढाइन्छ, यस्तो यस्तो भारतवर्षमा रहेछ भनेर रिपोर्ट दिएको छ। चारै जातका विद्यार्थीहरूको एउटै गुरुकुलमा वर्णन चाहिँ मेकालेले गरेको छ। भनेपछि 1500-1600 वर्षसम्म केही पनि रहेनछ भने जस्तो हामीहरू त यो कल्पित यो भेदभाव चाहिँ यतापट्टि यो जोरदार रूपले हाम्रो बढेको रहेछ र यसलाई हामीले मेटाउनुपर्छ र एकताको सूत्रमा लाग्नुपर्छ। र अब म उपसंहार गर्न जाँदैछु। म आफ्नो व्याख्यानको उपसंहार म धेरै जति बोले पनि हजुरले लक्षण प्राप्त गर्नुभयो। र मुख्य कुरा चाहिँ के छ भने हामीले आफैमाथि उद्धरेत आत्मनात्मानम, आफूले आफूलाई नै उपर उठाउनुपर्छ र नात्मानम अवसादयत, आफूले आफूलाई कहिले पनि तल खसाउनु हुँदैन। र तृष्णा लवस्तरी पिशाचिनीमा फसेर, यो कुनै कविले हामीहरूलाई सचेत गरेको छ, त्यो कविता सुनाएर म विश्राम लिन्छु। तृष्णा लवस्तरी पिशाचिनीमा फसेर यो चित्त आज छ पिशाच समान हेर, हाँस्दैछ लाग्छ रुन फेरि दगुर्छ दूर, अहिले खुसी छ छिनमै रिसले छ चुर, अहिले कहिले आहा रिस गरी रिसले भरेर आफै मपाई पनि गर्छ गजक्क हेर। यी काम क्रोध मद मत्सर मोह दम्भ यो चित्तका वरिपरि सब भई झुरुम्म, धेरै कुकुर जुटी मासु लुछे समान तान्छन् अनेक तिरबाट गरी हरान, आफैले आफैलाई तानिराखेका छन्। कहाँबाट क्या घुस गया भन्नुहुन्थ्यो नि हिजो देवादित्यजीले उहाँ योग गरेका बेला। यी सारा हाम्रा कविहरूले लेखिसकेका छन् पहिले नै। त्यो तपाईँहरूले विचार गर्नुहोस्, नेपाली कविहरू यति उच्च स्तरका हुनुहुन्छ, यो हामीहरूले गौरव गर्ने कुरा हो। तस्मात् विचार गहिरो गर बार बार, वैराग्य तीव्र मनभित्र लगी घुसार, यो चित्तका पछि नलागेर टेर्न छोड, यस्तै गरेर मनका सब वृत्ति तोड। मनका वृत्ति तोडेर चाहिँ तिमीले समाज सेवाका लागि निक्ल्यौ। र के गर्नुपर्छ? यो भेदभाव मेटाउनुपर्छ। र यो एउटा लेखनाथ कविजीको फेरि मलाई सुनाउन मन लाग्यो। अहिंसा अस्तायो समदम दया सत्य दलियो, क्षमा मैत्री भाग्यो प्रणय सम सन्तोष छलियो, उज्यालो देखौवा तिलक सती अति सानो अबिरको, निशाना भइहाल्यो विधिवश कठै धर्मतिरको, निशाना भइहाल्यो विधिवश कठै धर्मतिरको। काहीँ मठमा आश्रममा जानुभयो भने एउटा आश्रम छ हाम्रो अयोध्यामा, वैष्णव आश्रम हो। अब वैष्णव आश्रममा के छ? वैष्णव पुग्यो भने सेवा सत्कार हुन्छ। त मैले के भनेको छु, मेरा मित्र हुनुहुन्छ, मेरो बहुत सम्मान गर्नुहुन्छ, मैले भन्छु मैले जो मान्छे पठाउँछु तपाईँले यो हेर्नु कि बस अधिकारीजीले भेजा है, मान्छे सान्छे तपाईँ नहेर्नु होला कि वैष्णव पठाउँछु कि के पठाउँछु। अपमान भएछ त्यहाँ, केही उसले दुःख पाएछ भने फेरि जान्नु होला हजुर। चेतावनी मैले दिएर पठाएको छ, सारा सेवा हुन्छ। अहिले उहाँको रुद्र पौड्यालजीलाई मैले वहीँ लगेर टिकाएर पठाएको अयोध्यामा। कहाँ हुनुहुन्छ? सिक्किम। सिक्किमको मान्छेले जान्नुहुन्छ रुद्र पौड्यालजी।
गान्तोकमै हुन्छ यो।
उहाँ जानुभएको थियो हाम्रो बनारसमा आउनुभएको थियो, अयोध्यामा उहीँ वैष्णवकामा पठाएको। आफू गएर चाहिँ उहाँ प्रणामी मन्दिरमा सिलगढीतिर, अनि यतापट्टि चाहिँ जो हाम्रो के अरे आर्य समाजको मन्दिर पनि छ, त्यहाँ गएर बसिन्छ। हामी वैष्णव वैष्णव खोजिँदैन, जहाँ पनि सबै आफ्नै हो। भनेपछि त्यो प्रकारले हामीहरूले चल्नुपर्छ। अनि हेर्नुहोस् हाम्रो समस्याको सारा समाधान हुन्छ। यो संक्षिप्त रूपमा यति भन्दै म आफ्नो व्याख्यानलाई विराम दिन्छु। र एउटा सानो कार्यकर्ताले जब यति सुनाइदियो, तपाईँहरूले गौरवसँग भन्नु सक्नुहुन्छ कि हाम्रा असली कार्यकर्ता अनि अरू विद्वान आयो भने फेरि क्या हालत होगा, फेरि सम्हाल नहीं पाएगा। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति शान्ति शान्ति।
धन्यवाद।
आदरणीय डाक्टर हरिप्रसाद अधिकारी सरको यो गौरवपूर्ण सारगर्भित हामी सबैलाई ऊर्जा भरिदिने खालको यो उद्बोधन र मार्गदर्शनको लागि अब हामी बीचमा हुनुहुन्छ